समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी सर्ट, ट्राउजर, सर्ट, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2076 साल वैशाख 15 गते आइतबार, इस्वी सम्वत सन् 2019 अप्रेल 28 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 चौलागा, वैशाख कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ, कुन गाउँपालिका कुन नगरपालिकामा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। रेगुलर या फर्स्ट टाइम त्यो कुरा पनि लेखिदिनुहोला। अनि राशिफल कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई आफ्नो वर्तमान भूत र भविष्यबारे केही जानकारी लिनु छ, ज्योतिषसँग सम्बन्धित केही प्रश्नहरू छ भने ज्योतिषी पुण्यप्रसाद पौडेललाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै हामीले निरन्तर भन्दै आइरहेका छौँ मित्रहरू, यदि यहाँहरूसँग केही प्रतिभा छन् या कुनै दुःख पाएका केही व्यक्तिहरू छन्, सङ्घर्ष गरिरहेका या प्रेरणाको कथा बोकेका केही व्यक्तिहरू छन् भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला 9856011200मा। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पराक्रम बढ्नेछ भने रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। सवारी साधन किन्ने मौका मिल्नेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। वैदेशिक लगानीबाट फाइदा हुनेछ। लेनदेनमा विवाद बढ्न सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साहित्य लेखनमा रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। आर्थिक काम कारोबारबाट फाइदा मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। सन्तानको सहयोग मिल्नेछ। स्वास्थ्यमा समस्या आउँदा धेरै खर्च हुनेछ। कष्टकर यात्राको योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विदेश यात्राको योग रहेको छ। प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ। सङ्गीतमा रुचि बढ्नेछ। व्यापार व्यवसायबाट प्रगति हुनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। ठूला व्यक्तिसँगको परिचयले महत्त्वपूर्ण काम गर्ने हौसला बढ्नेछ। प्रेमी प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सामाजिक उत्तरदायित्व बढ्नेछ। सोचेको आँटेको काममा केही मात्रामा सफलता मिल्नेछ। कृषि कामबाट सफलता मिल्नेछ। साहित्य क्षेत्रमा प्रगति हुनेछ। अध्ययन अध्यापनमा बाधा हुनेछ। प्रेमी प्रेमिका बीच सम्बन्ध गडबड बन्न सक्छ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। लेनदेनमा विवाद बढ्न सक्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। आफ्नो काममा वर्चस्व बढाउन सकिनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। आफन्तसँग सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। साझेदारी काममा उल्झन आउनेछ। कृषि काममा सफलता मिल्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। न्यायिक काममा सुधार आउनेछ। दाजुभाइ तथा दिदीबहिनीको सहयोग मिल्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। झन्झटिलो यात्राको योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दाजुभाइको सहयोग मिल्नेछ। काम गर्ने जोस, जाँगर र उत्साह बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। सामाजिक मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। मन खुसी रहनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, महत्त्वपूर्ण काम बिग्रन सक्छ। ध्यान दिएर काममा लाग्दा राम्रो हुनेछ। वैदेशिक यात्राको योग रहेको छ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। काम गर्ने उत्साह र हौसला घट्नेछ। राजनैतिक काममा प्रगति हुनेछ। लेखन काममा बाधा हुनेछ। साझेदारी काममा उल्झन आउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनको नतिजा राम्रो आउनेछ। शैक्षिक क्षेत्रको लगानीबाट राम्रो नतिजा आउनेछ। विश्वास गरेकाले धोका दिन सक्छन्, सचेत रहनुहोला। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। पारिवारिक सुख प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। कृषि काममा फाइदा मिल्नेछ। काममा मान्यजनको सहयोग मिल्नेछ। लेनदेनमा विवाद बढ्नेछ। साँझ पख अलिकति सोचे अनुसारको काम नहुन सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आय आर्जनमा सुधार आउनेछ। महत्त्वपूर्ण कामको थालनी हुनेछ। आकस्मिक धन लाभ हुनेछ। मान्यजनको सहयोगमा महत्त्वपूर्ण कामको थालनी हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ। नयाँ सवारी साधन जोड्ने मौका मिल्नेछ। पारिवारिक सम्बन्धमा खटपट आउनेछ। स्वास्थ्यमा समस्या आउनेछ। साझेदारी काममा विवाद बढ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, वैदेशिक व्यापारमा केही फाइदा हुनेछ। अध्ययन अध्यापनमा खर्च बढ्नेछ। रोजगारीमा नयाँ समस्या आउन सक्छन्। आफन्तसँग विवाद बढ्न सक्छ। दाम्पत्य जीवनमा उल्झन देखिनेछ। स्वास्थ्यमा समस्या आउनेछ। सोचेभन्दा धेरै धन खर्च हुनेछ। बिना कारण विवादमा पर्न सक्नुहुन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हामीले यो राशिफल युवा ज्योतिषी पुण्यप्रसाद पौडेलबाट साभार गरेका हौँ र उहाँको फोन नम्बर 9846658971 रहेको छ। तपाईँलाई केही जिज्ञासा छ भने उहाँसँग सोध्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, यो कामना हामी गर्दछौँ। सँगसँगै यहाँहरूले दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ या देशबाहिर हुनुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। अनि एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म हामी पुग्ने चाहिँ प्रण गरेका छौँ। त्यसकारण तपाईँको केही प्रतिभा छ, तपाईँले कसैको त्यस्तो केही प्रतिभा भेट्नु भएको छ या कोही त्यस्तो दुःख गरेर बाँचिरहनु भएको छ, सहयोगको आवश्यकता छ या कोही चाहिँ सङ्घर्ष गरेर सफल बन्नुभएका प्रेरणाका कथाहरू छन् भने तपाईँले हामीलाई 9856011200मा सम्पर्क गरिदिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।